In this video we are going to discuss about LaTeX concept, concept number 4, special character in LaTeX. Okay, हामीले चाहिँ अब यो LaTeX use गर्दाखेरि हामीले डिफ्रेन्ट टाइप्सको क्यारेक्टरहरू, सिम्बोलहरू टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने भन्ने कुरा हामीले आज सिक्न जाँदैछौँ। ओके, सो यो डलर सिम्बोल छ, यो डलर, हाम्रो यो डलर सिम्बोल भनेको use to begin and end the math mode भनेको म्याथ मोड जस्तो तपाईले, जस्तो मैले म्याथ हान्नु पर्यो, जस्तो एक्स स्क्वायर प्लस 2, यो भनेको के हो? म्याथ मोड भनेपछि यो डलर र यो डलरभित्र हान्नुपर्छ, किनकि अब यो म्याथमेटिक्स हो। जस्तो भनेको सबै म्याथमेटिक्सहरू चाहिँ हाम्रो डलरभित्र राख्नुपर्छ। हाम्रो इनलाइन टेक्स्टको लागि यहाँ टेक्स्ट लेख्दै गयो अनि यहाँ म्याथमेटिक्स आयो भने यसरी डलरभित्र चाहिँ हामीले लेख्नु पर्यो है त। ओके, अनि त्यसपछि हामीले डलरै सिम्बल चाहियो हो, डलरै चाहियो भने के गर्ने भन्दा ब्याकस्ल्यास। अब हाम्रो किबोर्डमा हुन्छ हो, यो भनेको चाहिँ ब्याकस्ल्यास, यो ब्याकस्ल्यास, यो भनेको फरवर्ड स्ल्यास। जहिले पनि ब्याकस्ल्यास टाइप गर्ने, त्यसमा डलर टाइप गर्यो भने यसले चाहिँ के दिन्छ? डलर सिम्बल दिन्छ। डलर सिम्बलको लागि ब्याकस्ल्यास डलरै टाइप गर्नु पर्यो। ओके, सो अनि यो पर्सेन्टेज किन भन्दा use to unread the source file भनेको यो कमेन्ट गर्नको लागि, ल्याटेकमा कमेन्ट गर्नु पर्यो भने जहिले पनि पर्सेन्ट सिम्बल हान्नु पर्यो। पर्सेन्टमा लेखेको कुरा चाहिँ हाम्रो आउटपुटमा देखिँदैन। ओके, अब पर्सेन्ट नै चाहियो भने त ब्याकस्ल्यास पर्सेन्टेज साइन हान्नु पर्यो। अनि एन पर्सेन्ट भने एन सिम्बल भनेको चाहिँ हाम्रो ट्याबमा ट्याब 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 गर्नको लागि चाहिँ एन सिम्बल। अब एन सिम्बलै चाहियो भने चाहिँ ब्याकस्ल्याससँग टाइप गर्नु पर्यो। अब यो सबस्क्रिप्ट भन्छ, सबस्क्रिप्ट भनेको चाहिँ ब्याकस्ल्यास अन्डर स्कोर भनेको यहाँनिर ब्याकस्ल्याससँग यो अन्डर स्कोर माइनस भनेको सिफ्टसँग हान्नु पर्यो। सुपरस्क्रिप्ट भनेको चाहिँ हाम्रो यो यस्तो पावरमा हान्नको लागि सुपरस्क्रिप्ट भनेको। अनि हाम्रो यो सुपरस्क्रिप्ट यो यस्तो खालको सिम्बल नै चाहियो भने चाहिँ हाम्रो टेक्स्ट के हो सर्कमसम यो भन्नु पर्यो, टिएक्सटी एएससिआइआई सियुआर सियुएम यो हान्नु पर्यो है त। सुपरस्क्रिप्ट यस्तो सिम्बल नै चाहियो भने ब्याकस्ल्याससँग। ओके, अनि यो हाम्रो यो कर्ली ब्राकेट चाहियो भने के गर्ने? अब यो जहिले पनि कर्ली ब्राकेट भनेको हाम्रो आर्गुमेन्ट्सहरूको लागि, जस्तो यसलाई यहाँभित्र इन्क्लोज गर्नुपर्ने हुन्छ। अब कर्ली ब्राकेट नै चाहियो भने ब्याकस्ल्याससँग यो कर्ली ब्राकेट टाइप गर्नु पर्यो। हाम्रो यसरी यो ब्याकस्ल्यास टाइप गर्ने अनि किबोर्डको कर्ली ब्राकेट कसरी आउँछ त्यसरी नै टाइप गर्नु पर्यो। ओके, अनि यो हाम्रो कर्ली ब्राकेटको लागि भइहाल्यो। अनि अब हामीले जस्तो हाम्रो यो यसरी यो कर्ली ब्राकेट अनि उताबाट क्लोज गर्नको लागि फेरि ब्याकस्ल्याससँग यस्तो यो कर्ली ब्राकेट हान्नु पर्यो है, त्यहाँभित्र केही समथिङ लेखेर। ओके, अनि यो ब्याकस्ल्यास भन्ने, अब ब्याकस्ल्यासकै काम के त? Use to begin a control sequence भनेको जहिले पनि हाम्रो कन्ट्रोल सिक्वेन्स जहिले पनि ल्याटेकमा ब्याकस्ल्यासबाट नै सबै कुरा हुने गर्छ है त। कन्ट्रोल सिक्वेन्सको लागि जस्तो backslash begin figure end figure backslash, जहिले पनि ब्याकस्ल्यास, यो ब्याकस्ल्यासको चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। ओके, अब त्यो कसरी हान्ने भन्ने हाम्रो यो किबोर्डबाट पनि हेर्न सक्छौँ है त। ल, अब यसको प्र्याक्टिकल्ली चाहिँ कसरी गर्ने त? ओके, म चाहिँ ल्याटेकमा आइसकेको छु। ल्याटेक भनेको जस्तो हाम्रो टेक्स्ट स्टुडियो, यो टेक्स्ट स्टुडियो सफ्टवेयरमा यो भनेको एमएस वर्ड जस्तै हो। ओके, अब यसमा चाहिँ हाम्रो के छ भन्दा सुरुमा यो ट्याबहरूमध्ये file, edit, IDFX, tools, LaTeX, math, wizard भनेको छ। अब हामी विजार्डमा जाने, विजार्डमा गएपछि क्विक स्टार्टमा क्लिक गर्ने। क्विक स्टार्ट गरेपछि यहाँ तिनवटा अप्सनहरू छ। क्लासहरू भनेको चाहिँ अब यहाँ डकुमेन्ट क्लास रिपोर्ट, अब यो चाहिँ यहाँ सानो एरोमा तल खिच्यो भने कुन हामीले डकुमेन्ट बनाउने हो, रिपोर्ट बनाउने हो कि आर्टिकल बनाउने कि बुक बनाउने हो, त्यो छ। हामीले जे चाहियो त्यो बनाउन सक्यो। अब फन्ट साइज हामीले कति फन्ट राख्ने हो, 11 12, त्यो फन्ट साइज कति हो। अब यो कुन पेपर चाहिँ कुन चाहिँ A4 A5 त्यो पेपर चुज गर्नुको लागि छ। फन्ट इन्कोडिङ T1 भनेको छ। अब यो चाहिँ हाम्रो अब डिफ्रेन्ट हुन्छ फन्ट इन्कोडिङ भनेको। अब ल्याङ्ग्वेजमा चाहिँ हामीले अब नन राखे पनि भयो, इङ्ग्लिस राख्न पनि सक्छौँ। अब टाइटल सुरुमै टाइटल दिन पनि सक्छौँ, अथर टाइटल हामीले सुरुमै दिन पनि सक्छौँ है त, अथवा पछि दिए पनि हुन्छ। यो चाहिँ हाम्रो डकुमेन्ट। अनि हाम्रो यो के हो त, ल्यान्डस्केप हो कि यो ड्राफ्ट फाइनल, यो अब त्यस्तो गर्नु खासै परेन के अरे। अब यो प्याकेज भन्ने हिजो हामीले बेसिक प्याकेज भन्ने भिडियो सिरिज पनि छ, त्यसमा चाहिँ हामीले के के सिकेको थियौँ। अब यो एमएस सिम्बल भनेको अब यसलाई टिक लाउन भयो यहीँबाट ग्राफिक्स इमेजेसको लागि, एमएस सिम्बल भनेको सिम्बलहरूको लागि, हाइपर भनेको हाइपर लिङ्कको लागि, लिङ्क त्यो इमेल जिमेल त्यस्तो लिङ्कहरूको लागि, म्याथ टुल भनेको म्याथमेटिक्स। अब एमएस थ्योरम भनेको यो थ्योरम प्रुफ इन्भाइरोमेन्टको लागि, नेम एफ, अनि यो थ्योरम टुल्स भयो, एक्स कलर भनेको कलरको लागि, सबै प्याकेजलाई हामी टिक लगाएर ओके गर्न सक्छौँ। अनि यो जोमेट्री भनेको चाहिँ हाम्रो जोमेट्री प्याकेजभित्र जहिले पनि के हुन्छ भन्दा मार्जिनहरू, top margin, left margin, right margin, bottom margin कति राख्ने भनेर हामीले यहाँ म्यानुअली पनि गर्न सक्छौँ अथवा बाई डिफल्ट छोडिदिन पनि सक्छौँ। यसलाई ओके गरौँ। ओके हो, अब यसलाई ओके गरिसकेपछि हाम्रो के आउँछ भन्दा हाम्रो एउटा फाइल, इनपुट फाइल आउँछ यसरी। ओके, यसरी हामीले यो युज प्याकेज, अब यो जहिले पनि ब्याकस्ल्यासबाट सुरु हुन्छ। यहाँ हाम्रो यो ब्याकस्ल्यास डकुमेन्ट क्लास अहिले चाहिँ 10 pt, हाम्रो फन्ट साइज 10 pt, A4 paper र रिपोर्ट भयो है त अहिले डकुमेन्ट। अनि युज प्याकेजहरू हामीले जति पनि प्याकेजहरू टिक लगाएको भएर यो सबै आउँछ। अनि जहिले पनि ल्याटेकमा चाहिँ यो बिगिन डकुमेन्ट र इन डकुमेन्टभित्र गर्नुपर्ने हुन्छ। जहिले पनि बिगिन डकुमेन्ट र इन डकुमेन्टभित्र चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जे जे लेख्नुपर्ने, टाइप गर्नुपर्ने, फिगर राख्नुपर्ने, के के गर्ने सबै बिगिन डकुमेन्ट र इन डकुमेन्टभित्र गर्नुपर्छ है त, गर्नुपर्ने हुन्छ है त। ओके, सो अब हामीले आजको डिस्कसन चाहिँ हाम्रो के भयो, अब सिम्बलको लागि। सिम्बल भनेको चाहिँ हाम्रो ल जस्तो अब मैले ब्याकस्ल्यास डलर सिम्बल गरेँ भनेपछि अब यसले चाहिँ के दिन्छ भन्दा हाम्रो यसलाई रन, अब कम्पाइल गर्ने माथिबाट, यो भनेको यहाँ कम्पाइल अनि त्यसपछि रन भन्ने हुन्छ, बिल्ट इन भ्यू माथिबाट यो दुईवटाबाट चाहिँ हामीले गर्न सक्छौँ। अब यो प्याकेजहरू चाहिँ सुरुमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, जहिले पनि ल्याटेक सुरुमा युज गर्नु छ भने चाहिँ हाम्रो यो जति पनि प्याकेजहरू चाहिँ सुरुमा इन्स्टल गर्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हामीले त्यसलाई युज गर्न सकिन्छ। अब नत्र अब ओभरलेफ युज गऱ्यो भने चाहिँ हाम्रो अलरेडी त्यहाँ इन्स्टल भइराखेको हुन्छ, त्यो इन्स्टल गर्नु परेन, हाम्रो त यो सिस्टममा ल्याउनु पऱ्यो नि त अफलाइनमा। सो अब यसको बेलामा चाहिँ यो ल्याटेक चलाउने बेलामा चाहिँ इन्टरनेट चाहिँ कनेक्ट गरिराखेको राम्रो है त, किनकि प्याकेजहरू इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसैले अब यो आयो, यसलाई अब इन्स्टल गरिराख्ने। अब हाम्रो चाहिँ सक्सेसफुल्ली यो प्याकेजहरू चाहिँ इन्स्टल भइसक्यो। अनि त्यसपछि हाम्रो के भन्यो यहाँ प्रोसेस नर्मल्ली भन्यो। जहिले पनि हामीले कम्पाइल गरेको सुरुमा चाहिँ कम्पाइल गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ हामीले बिल्ट इन भ्यू गरेर अब यो चाहिँ हाम्रो यहाँ कम्पाइल लेखेको छ। अब यसमा चाहिँ के छ, बिल्ट इन भ्यू छ भने कि हाम्रो आउटपुट हेर्नको लागि चाहिँ अब यसमा क्लिक गर्नु पऱ्यो। ओके हो, यसमा क्लिक गरेपछि हाम्रो के भयो, प्रोसेस नर्मली। त्यसपछि हाम्रो यहाँ चाहिँ के आएको छ, डलर भनेर आयो। ओके, अब हामीले जहिले पनि कमेन्ट गर्ने बेलामा percentage this is math symbol। अब यो पर्सेन्टेजमा लेखेको कुरा चाहिँ हाम्रो आउटपुटमा देखिँदैन। जस्तो हेर्नुहोस् है, मैले अब यसलाई कम्पाइल गरेँ भने अब यो पर्सेन्टेजमा लेखेको कुरा चाहिँ हाम्रो आउटपुटमा आउँदैन। अब हाम्रो ब्याकस्ल्यास पर्सेन्टेज नै चाहियो भने यसरी ब्याकस्ल्यास पर्सेन्टेज गर्नु पर्यो। ओके, अनि अब हाम्रो चाहिँ अब म्याथ मोडमा लेख्नु पऱ्यो भने जस्तो this is a formula लेखेँ मैले, अब डलरभित्र लेख्नु पऱ्यो, अनि ए स्क्वायर यो सुपर स्क्रिप्टको लागि भयो, plus 2ab plus b square। अब पावरमा लेख्नु पऱ्यो भने यसरी सुपर स्क्रिप्ट डलरमा लेख्नु पऱ्यो। अनि यसरी मैले चाहिँ टेक्स्ट र म्याथमेटिक्सलाई कम्बाइन गर्नु पऱ्यो भने जहिले पनि के भित्र लेख्नु पऱ्यो, डलर। लाइन चेन्ज गर्नु पऱ्यो भने के गर्ने, डबल ब्याकस्ल्यास दिने। लाइन चेन्ज गर्नु पऱ्यो भने डबल ब्याकस्ल्यास दिनु पऱ्यो है त, त्यसले चाहिँ न्यू लाइनमा लान्छ। अब जस्तो हाम्रो अन्डर स्कोर चाहियो भने ब्याकस्ल्यास यो माइनस अन्डर स्कोर यो टाइप गरेपछि हाम्रो के आउँछ, अन्डर स्कोर आउँछ। ओके, यसरी अन्डर स्कोर आउँछ। अब हामीले अरू चाहिँ हाम्रो अब प्र्याक्टिकलमा हाम्रो के बाँकी थियो भन्दा जस्तो कर्ली ब्राकेटहरू, कर्ली ब्राकेट कसरी चाहिन्छ, कसरी गर्ने भन्दाखेरि जस्तो अब मैले डबल ब्याकस्ल्यास गरेँ, न्यू लाइनमा गयो, तल गयो भन्न खोजेँ है त। अब जस्तो कर्ली ब्राकेट ब्याकस्ल्यास यो कर्ली ब्राकेट भयो है त। ए अब यहाँ चाहिँ समथिङ हामीले अब यो भेरियस लेखेर अनि यो अब के भयो, ब्याकस्ल्याससँगै अब फेरि कर्ली ब्राकेट आयो। अब यसलाई रन गरेपछि हाम्रो के आउँछ भन्दा हाम्रो चाहिँ यसरी कर्ली ब्राकेटभित्र लेखेर आउँछ। अब यत्तिकै टाइप गऱ्यो भने चाहिँ अब आउँदैन, डबल ब्याकस्ल्यास न्यू लाइन। अब यत्तिकै कर्ली ब्राकेट टाइप गरिदियो भने यो चाहिँ आउँदैन। ओके, जहिले पनि त्यहाँभित्रको हाम्रो अब कर्ली ब्राकेट भनेको त यो के को लागि युज थियो भन्दाखेरि यो युज टु इन the आर्गुमेन्टहरू हुनुपर्छ कर्ली ब्राकेटभित्र। ओके, अब यसरी नै हामीले यो भेरियस टाइपहरू गर्न सकिन्छ। अब हामी ब्याक।